रेडियो पावर घटना विषयको सशक्त संवाद।
पुष्पराज श्रेष्ठज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस् हस्, धन्यवाद हजुर।
तपाईँहरूलाई त खास न्यु चाहिएको थियो ताकि रासोपालाई आक्रमण गरिहालौँ भन्ने।
त्यस्तो होइन, तपाईँले पहिले अर्कै हिसाबले सोध्नुभयो। यो के हो भने हामी मुख्य कुरा त हाम्रो पार्टी लोकतान्त्रिकलाई अवलम्बन गरेर स्वस्थ प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने हाम्रो पार्टीको नीति नै हो।
हजुर हजुर।
त्यस हिसाबले हामीले यो सरकार असंवैधानिक सरकार हुँदाहुँदै, आफै असंवैधानिक हुँदाहुँदै पनि यो चुनाव चाहिँ निष्पक्ष, धाँधली रहित र सुरक्षित ढङ्गले यो चाहिँ चुनाव हुन्छ भन्ने हामीलाई विश्वास त थिएन।
हजुर।
तैपनि हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले गर्दा हामीले जनताको माझमा जाने कुरामा जहिले हामी अगाडि नै रहन्छौँ, यसमा हाम्रो कुनै दुविधा छैन।
हजुर।
त्यो हिसाबले न उनीहरू नयाँ पार्टी स्वतन्त्र लगायतका यो सरकारले पनि निष्पक्ष नै गर्ने यदि बाटो देशलाई एउटा यो विषम परिस्थितिबाट जुन सङ्कटमा देश गुज्रिरहेको छ यसलाई निकासै दिनु खोजेको हो भने हामी यसमा सहभागी हुनुपर्छ भन्ने पहिलो मान्यता राखेरै हामी डे वानबाट यो उसबाट चुनावको पक्षमा छौँ, होइन।
हजुर हजुर।
तर चुनाव हुँदै गर्दाखेरि जब हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको क्षेत्र झापा क्षेत्र नम्बर 5 मा हामीले मनोनयन दर्ता गर्न जाने बेलामा उहाँहरूको छुट्टै एउटा चोक एउटा स्थानमा चाहिँ उहाँहरूको जम्मा हुने स्वतन्त्र पार्टीको, हाम्रो चाहिँ त्यहाँ पुल मुनि जम्मा भएर चाहिँ उम्मेदवारी दर्ता गर्न जाने भन्ने एउटा स्थान तोक्दा तोक्दै पनि पहिला जब उहाँहरूले दर्ता गरेर आइसकेपछि हाम्रो चाहिँ मनोनयन दर्ता गर्न बसिएको स्थानमा चाहिँ जुन झन्डा, त्यहाँ पनि झन्डा खोज्ने, त्यहाँ पनि केही खालको उच्छृङ्खल गतिविधि गर्ने र अराजनीतिक र अराजक गतिविधि जुन देखाउने भइसकेपछि नेसनल भोलिन्टियर फोर्सले प्रतिवाद गरेर त्यहाँबाट ठटाई ठटाई लखाटेकै हो।
हजुर।
त्यसले गर्दा आजसम्म त्यो दिनबाट चाहिँ आजसम्म चुनाव हुने खालको एउटा वातावरण र यो अराजकहरूलाई र अराजनीतिक गतिविधि गर्ने व्यक्तिहरूलाई अलिकति मत्थर बनाउने काम हाम्रो नेसनल भोलिन्टियर फोर्सले गरेकै हो। त्यसको बावजुद आजसम्म चुनाव एउटा शान्ति प्रक्रियामा चुनाव हुन्छ कि भन्ने कुरो आशंकाको बिचमा पनि विश्वास लिन बाध्य भएका थियौँ। तर जब हिजो आज जसरी दाङ जिल्लामा फेरि झन्डा खोज्ने जलाउने जस्तो उच्छृङ्खल गतिविधि गर्यो, गरेपछि हामीले फेरि सरकारलाई हामीले विज्ञप्तिको मार्फत एउटा ध्यान आकर्षण गराउने एउटा खालको चेष्टा गर्यौँ र हामीले जुन हार्दिकतापूर्वक ध्यान आकर्षण गरायौँ सरकारलाई, तर सरकार
हजुर। त्यसो त यो मात्र भएन, झापामै निर्वाचन क्षेत्र नम्बर 5 मा बालेनको पार्टी कार्यालयमा पनि, रासोपाको पार्टी कार्यालयमा पनि त आक्रमण भएको छ, तोडफोड भयो।
हामीले त उनीहरूले गतिविधि त्यस्तो गर्यो भने त हामी प्रतिकारमा उत्रिन्छौँ भनेर त डे वानदेखि भोलिन्टियर फोर्सले बोलेकै हो। आज पनि देशैभरिको भोलिन्टियर फोर्सहरू आक्रामक शैलीमा बाहिर निस्किन सकेको छ। तर हामीले सुरुवात गरे होइन, सुरुवात त उनीहरूले गरेको। हामी त यो चाहँदै चाहँदैन थियौँ, शान्ति चाहन्छौँ हामी त यो देशको
तर यो रासोपाले गरेको होइन भनेर रासोपाको सभापति रवि लामिछानेले भनिसक्नुभयो। रासोपाले विज्ञप्ति निकालिसक्यो, सङ्गठित रूपमा अफिसियल्ली हामीले गरेको होइन, कारवाही गर सरकार भनेर उसले भनिसक्यो।
होइन। ल यदि राष्ट्रपाले गरे होइन भने होइन भने
यो त रासोपाको लहर देखेर रासोपालाई लाञ्छित गर्ने कर्म गरियो भनेर ऊ आक्षेप लगाउँदैछ।
होइन होइन, उहाँहरूले हाम्रो आक्रमण गल्ती गरिसके पछाडि उनीहरूले एउटा डर व्यक्त गरेर आफू पन्छिने बाटो माध्यम खोजेको हो। ल ठिक छ, उनीहरूले गरेको छैन भने नि सत्य तथ्य छानबिन होस् र सरकार यसमा एकदमै एकदम सिरियसली लागोस् र सरकार
तर तपाईँहरूले रासोपा नै किट्नुभयो नि जसरी, त्यो भनेको चाहिँ रासोपाको लहरका प्रति तपाईँहरू डराएर यो गरिराख्नु भएको छ।
होइन। हामीले के छ भने अन्य पुराना राजनीतिक दलहरू लोकतान्त्रिक पक्षधरका पार्टीहरू हुन्। नेपाली काङ्ग्रेसले यस्तो गतिविधि गर्दैन। अरू नेकपा माओवादी जुन अहिले त माओवादी भएन, नेकपा त्यो 5 ताराको कम्युनिस्ट पार्टी, उहाँहरूले पनि यो गरेन भन्ने नै हामीले लागेको छ।
हजुर हजुर
तर यो खालको गतिविधि गर्ने, उच्छृङ्खल गर्ने, विध्वंस गर्ने, हिंसात्मक गतिविधि गर्ने हिजै अस्ति भर्खर हामीले देखिराखेका छौँ नि।
हजुर
यसले गर्दाखेरि के हो भने यो चाहिँ स्वतन्त्र पार्टीले नै गरे हो भन्ने हाम्रो बुझाइ छ। यदि होइन भने पनि हामीले निष्पक्ष छानबिन गर्नु पर्यो, यसलाई कानुनी दायरामा ल्याउनु पर्यो भनेर हामीले सरकार समक्ष जसरी ध्यान आकर्षण गरायौँ र पनि सरकार चाहिँ मौन अवस्थामा रहने, हाम्रो मागलाई र हाम्रो उसलाई चाहिँ विज्ञप्तिलाई चाहिँ उहाँहरूले चाहिँ अवमूल्य गर्ने होइन, र यसको चाहिँ व्यवस्था गरिसकेपछि चाहिँ अब हामीले चाहिँ आक्रमण शैलीमा अब देशैभरि हामी लाग्छौँ र जहाँ जहाँ स्वतन्त्र पार्टीको भेट छ र यदि कि चाहिँ फल्ला यसले गरेको भनेर राज्यले देखाउनु पर्यो र उसलाई कानुनी दायरामा ल्याइदिनु पर्यो। हाम्रो यो केही पनि रहनुहुन्न, हामी सबै कुराबाट ब्याक रहन्छौँ र हामी चुनावी अभियानमै जोडिन्छौँ।
हजुर।
यदि यसो नगरेर यसमा पनि शून्य राज्य नभएको जस्तो गरी एउटा राज्य नै शून्य अवस्थामा र निर्णय भएर बसेको अवस्थामा चाहिँ हामीले चाहिँ फेरि उहाँहरूको पनि अफिस पनि छोड्दैनौँ, उहाँहरूको पनि चुनावी प्रचार प्रसारमा जहाँ जहाँ गएको छ ती ती ठाउँमा गएर ठोक्छौँ। ल ओपनली नै बोले यो चाहिँ
ओहो, यो त सिधा सिधी धम्की भयो नि।
होइन, यसलाई धम्की मान्नुहुन्छ, यसलाई त सबक पनि हो। यो देशमा शान्ति सुव्यवस्था र अमन चैनको जुन खालको चाहिँ जनतालाई प्रत्याभूति गर्न र त्यो यो खालको विध्वंसकारी हिंसात्मक खालको र यो अराजनीतिक र गतिविधि नगर्नु पर्ने रहेछ। यो देशमा शान्ति प्रक्रियाबाट एउटा लोकतान्त्रिक अभ्यास गरेर यसमा चाहिँ जसले जित्छ त्यसलाई मानेर जाने होइन, र यस चुनावबाट चाहिँ श्रेष्ठता हासिल गर्ने अभियानमा लागोस् न, आफ्नो एजेन्डाहरू ल्याओस्, आफ्नो मुद्दाहरू गरोस्, जनतालाई बुझाओस्, जनताको मतबाट जुन सार्वभौम सत्ता सम्पन्न जनताको मतबाट जितेर आफ्नो पार्टीलाई स्थापित गरोस्। हामी त यही त चाहन्छौँ। अब त्यो नगर्दाखेरि चाहिँ झन् यिनीहरूले चाहिँ अरू
तपाईँहरू यो चाहनुहुन्छ, तर तपाईँहरूका कारण सिधा सिधी हामी आक्रमणमा उत्रिन्छौँ भनेर तपाईँहरूले जो धम्की दिनुभयो, यो धम्की सुरु हुँदा नहुँदै शान्तिपूर्ण रूपमा सभाहरू गर्न पाउने जो संवैधानिक अधिकार छ त्यसबाट रासोपा पछि हट्न बाध्य भएको छ।
होइन धम्की उनीहरूले सुरुवात त उहाँहरूले गर्यो
घोराईमा विशेष सुरक्षा दिएको छ।
होइन। हाम्रोले चाहिँ शान्ति प्रक्रियाले शान्ति हाम्रो शान्तिपूर्ण उसमा चुनावी प्रचार प्रसारमा हिँड्दाखेरि हाम्रोले चाहिँ भागिनु पर्ने, हाम्रोले चाहिँ अब त्यो चुनाव प्रचार प्रसार घर दैलो गर्नु नपाउने, झन्डा हाम्रो पहिचान पार्टीको त्यस्तो ऊ चाहिँ झन्डा हाम्रै अगाडि चाहिँ जल्नु पर्ने अनि फेरि चुप लाग्नु पर्ने, यो पनि हुन्छ।
रासोपाका दुईवटा सभाहरू लुम्बिनी स्तरीय घोराईमा, हजुर
यो त निरङ्कुश राजतन्त्र, निरङ्कुश हिजो यो त जटिल अवस्थामा पुऱ्यायो नि त। भनेपछि यसबाट समाजले के अपेक्षा गर्ने, जनताले के अपेक्षा गर्ने, अब हाम्रो समाज कहाँ जाँदैछ, देशले कुन रूप लिँदैछ भनेपछि त गम्भीर रूपमा त जो सरकारमा अहिले नेतृत्व गरिरहेछ त्यो सरकारले त यसमा त गम्भीर रूपमा त ध्यान पुर्याउनु पर्ने हो नि त।
होइन त्यो त गर्ने हो, तर तपाईँहरूका कारण
त्यस कारणले गर्दा हामी त एकदमै शान्तिपूर्ण चाहन्छौँ, हामी शान्तिपूर्ण चाहन्छौँ। कुनै पनि आन्दोलन, कुनै पनि घटना परिघटना कुनै पनि अस्वस्थ नरहोस्, स्वस्थ टाइपको प्रतिस्पर्धा होस् भन्ने नै पक्षमा हामी हो। तर हामी रहँदा रहँदै हामीले गरेको धैर्यतालाई कमजोरी सोचियो भने यो हाम्रो धैर्यताको बाँध फुट्न खोजिया हो। यति मात्रै हो तपाईँलाई मैले सिधा सिधी भन्दा।
तपाईँहरूका कारण रासोपाले शनिबार गर्ने भनेको यो भैरवाको र आइतबार गर्ने भनेको पोखराको सभा स्थगित गर्नुपर्ने बाध्यता आइलागेको छ तपाईँहरूको चेतावनी धम्कीपछि।
यो त होइन, यहाँ सुन्नु न, यो त चेतावनी, यो त कार्यक्रम मात्र स्थगित गर्नुपर्ने दिन आएको छ। यदि यसरी नै उहाँहरू अगाडि बढ्नु हुन्छ भने सारा जनता नेकपा एमालेको पक्षमा छ, सारा युवाहरू भोलिन्टियरमय भएको छ देश। हामीले अब उहाँहरूलाई त देशै छोड्ने गरी र घर घरबाट लखाट्ने दिन आउँछ नि, लखाट्छ जनताले त अब के गर्नुहुन्छ?
अनि रासोपाको पछाडिको त्यो भिड, ती मानिसहरू के हुन्?
त्यो भिड त हेरौँ न त, फिल्डमा त हामी त उत्रिसकेका छौँ त, आए भयो। अब यसमा भोलि देशमा चाहिँ ठुलो अशान्ति मचिने, देशमै रक्तपात हुने, एउटा गृहयुद्धमा समेत जान खोज्ने, देश अनिर्णयको बन्दीमा पुग्ने अवस्था पुग्छ भने त्यसको त सबै जवाफदेही त्यही सरकार हुन्छ नि। हामीले त एकदमै हार्दिकतापूर्वक विज्ञप्ति जारी गरेर उहाँहरूलाई ध्यान आकर्षण गरेर
तपाईँ भन्दै हुनुहुन्थ्यो राज्य बिन्दाको अवस्था, तर यो देशमा राज्यका संयन्त्रहरू छन्, राज्यका निकायहरू छन्, तिनलाई पनि आफ्नो हातमा लिने गरी जो तपाईँहरू धम्काइराख्नु भएको छ, तपाईँहरूको यो गठनको उद्देश्यमाथि नै जसरी प्रश्नहरू र आशंकाहरू छन् त्यसलाई तपाईँहरूले पुष्टि गर्नेतिर लान खोज्नुभयो नि।
हो त्यो लिनै खोजे होइन। होइन, हामीले त राज्य संयन्त्रले काम गरोस् भनेर उहाँहरूलाई त अझ सही तरिकाको सकारात्मक ऊर्जा दिँदैछौँ। हामी भोलि यो सानो घटनालाई यतिकै छोड्ने हो भने भोलि ठुल्ठुलो घटना हुन सक्छ, त्यसको क्षति तपाईँ हामीले बिहोर्नुपर्छ, यो मुलुकले बिहोर्नु पर्ने हुन्छ, यहाँको जनताले त्यसको क्षति बिहोर्नु पर्ने हुन्छ। भए हुनाले त्यस्तो खालको अप्रिय घटनाहरू नहोस्, त्योभन्दा अगाडि राज्यले चाहिँ यसलाई महत्त्वका साथ अलि ध्यान दिएर निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गरेर भावी दिनमा यस्ता घटनाहरू नहोस् भन्ने त चाहना हो हाम्रो।
तर तपाईँहरूले चाहिँ खास गरी तपाईँको पार्टी अध्यक्षलाई बालेनले झापातिर अनि उता दाङतिर तपाईँको पार्टीको महासचिवलाई शङ्कर पोखरेललाई त्यहाँ रासोपाकै अर्को हाम्रो विपिन आचार्यजीले, यिनीहरूले अथवा देशव्यापी रूपमा रासोपाले जो माहौल सिर्जना गरेर र हराउने गरेको तयारी गरिरहेको छ, त्यसबाट अत्तालिएर एमालेहरू आफै यसरी अघि बढ्दैछन् भन्ने आक्षेप छ।
हो हो हो। हार्ने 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 हार्नु उनीहरूको हराउने खालको माहौल अनि स्वतन्त्रमय देश बनाए भए झन्डा चलाउने, खोस्ने, लडाइँ झगडा गर्ने गर्थ्यो। त्यो अब उतातिर झापामा नसक्ने भयो, त्यसपछि दाङतिर गयो, अब दाङतिर सक्दैन, फेरि अर्कोतिर रूपन्देही जान्छ विष्णु पौडेल कहाँ। भनेपछि यस्ता यस्ता गरियो भने चाहिँ साँच्चीकै नै हामीले यो इन्टरटेन गरेर होइन, तपाईँसँग गफ गर्दाखेरि यत्तिकै हजाक कुरा गरेर पनि होइन, हामी सिरियसली भनिरहेछौँ। यो देश फेरि ठुल्ठुलो गृह, अब यस्तो कारणले गर्दा गृहयुद्धमा पुर्याउने खालको समेत पुरा अवस्था सिर्जना गर्यो भने यो सरकार आफै जवाफदेही हुनेछ। हामी अझै पनि शान्ति चाहन्छौँ, हामी राष्ट्र राष्ट्रियताको पक्षमा जहिले रहन्छौँ र हामी यो चुनाव हामीले चाहिँ एकदमै निष्पक्ष र धाँधली रहित यो चुनाव होस् र जनताको मतलाई कदर गर्न चाहन्छौँ। यो खालको चाहिँ वातावरण पार्टी यो उसले चाहिँ सरकारले सिर्जना गरोस् भन्ने जुन हाम्रो चाहना छ, त्योभन्दा बाहिर हाम्रो अन्य चाहना अतिरिक्त सोच पनि छैन। उहाँहरू पनि त्यसमा सचेर र यसलाई माफ मागेर र यो हिजो यो घटनामा संलग्न भएकोलाई कानुनी कारवाही गरेर फेरि शान्ति प्रक्रिया अन्तर्गत फेरि चुनावमा जाँदा भइगयो। हामी त चुनावबाट त ब्याक हट्यो होइन, उहाँहरूको बेसी रहेछ कि माहौल, हाम्रो रहेछ त चुनावको मतले देखाइहाल्छ त्यो 81 गतेपछि।
तर पुष्पजी तपाईँहरू जे भनिराख्नु भएको छ, तपाईँहरू चाहिँ खास गरी चुनाव भाड्न चाहिराख्नु भएको छ, एमाले चाहिरहेछ भन्ने आक्षेप छ।
तपाईँले चुनाव भाड्न चाहेको चाहिँ कहाँ देख्नुभयो त?
एमाले चुनाव चाहँदैन भनिन्छ, केपी ओली बारम्बार त्यही भन्दै आउनु भएको थियो।
जलाउने अर्कोले। अनि हामी अहिले एक एक ठाउँमा हरेक जिल्ला जिल्लामा हाम्रो कार्यकर्ताको घर दैलो कार्यक्रम नेता नेतृत्व सबै भूगोल भूगोलमा खटिरहेछौँ, हामीहरू देश दौडामा हिँडिरहेछौँ, सबै ठाउँमा कुदिरहेछौँ, के गरी चुनाव हार्न खोजेको देखियो? अहिलेसम्म तपाईँहरूले युवा सङ्घले के अरे नेसनल भोलिन्टियर फोर्सले अथवा एमाले आबद्ध युवाहरूले चाहिँ घर जलायो, यतातिरको झन्डा जलायो, नेता लखाट्यो, कार्यालय जलायो भन्ने सुन्नु भएको छ?
अनि त्यो रासोपाले गरेको भन्ने कुराको ग्यारेन्टी पनि त छैन।
भनेपछि हामीले त होइन, त्यो एउटा ग्यारेन्टी त तपाईँले उही उसमा झापा 5मा देख्नुभयो, अब अहिले यहाँ सुरु भयो, अहिले उनीहरूको तयारी त्यस्तै छ। त्यो तयारीको लागि त हामी प्रतिकार गर्न त जतिखेर पनि तयार हो, राति 12 बजे पनि निस्किन तयार हो। र यो बौलाएर जब भोलिन्टियर फोर्स पनि जब निक्लिन्छ अझ यति अति भएपछि तर त्यो थेक्न सक्दैन, राज्यले थेक्न नसक्ने हुन्छ, त्यो बेलामा तपाईँले थाहा पाउनुहुन्छ।
ए, यो चाहिँ खुल्लाम खुल्ला भयो, ओपन कुरा तपाईँको।
खुल्लाम खुल्ला होइन, उनीहरू अझै सुध्रेन भने चुनाव उनीहरूले चाहिँ चुनाव गर्ने वातावरण नबनाउने, राज्य सत्तालाई दुरुपयोग गरेर शक्ति सत्तालाई दुरुपयोग गरेर चुनावमा हाबी हुनु खोज्ने, हामी जनताको मतलाई कदर गरेर चुनावमा जानु खोज्ने पार्टीलाई अझ चुनाव हुनु नदिने, त्यो आकांक्षा इच्छा नभएको भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ नि, त्यो गलत हो। हामीले त एक ठाउँ पनि ठुलो स्वरले पनि गाली गरेका छैनौँ कुनै पनि उनीहरूको के अरे प्रचार प्रसार। त्यसो त उनीहरूको प्रचार प्रसार हिँड्दा त 5 जना 10 जना हिँडेको डाँडा काँडा गाउँ गाउँमा त 15-20 जना मात्रै पनि हिँडेको छ त, हामीले लगेर खोल्छ खोल्छ फाल्दै भइगयो नि, त्यो गरेका छौँ त हामीले। हाम्रो पहुँच पुग्ने ठाउँहरू त कति ठाउँ छ, देशैभरि हाम्रो पहुँच पुग्छ। तलसम्म त्यो टोल सुरक्षा समिति सहित बनाइसकियो, तल तल पालिका वडा तहसम्म हाम्रो चाहिँ परिचालन युवाहरू परिचालन भइसकेको छ, हाम्रो सबै ठाउँ पहुँच पुग्छ। अहिले हामीले निर्देशन दिएर फायर ओपन गर्ने हो भने यो थेक्छ मुलुकले भनेपछि
त्यसो भए अब तपाईँहरू के चाहने त? तपाईँहरू चुनावै नचाहने त होइन, चुनाव चाहिँ हुन्छ तर यिनलाई कारवाही गरौँ।
होइन। हामी एकदम चुनाव चाहने, चुनाव शान्तिपूर्ण हुनु पर्यो, धाँधली रहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सुरक्षित प्रत्याभूति हुनु पर्यो जनतालाई।
तर तपाईँहरू जस्तो जिम्मेवार दलको एउटा लडाकु दस्ताले जिम्मेवारीपूर्वकै कुरा गर्नुपर्छ भन्ने अपेक्षा हो है।
होइन, मैले अलिक कसरी बोलेँ मलाई थाहा छैन, तर के चाहिँ हो भन्दा मैले जिम्मेवारीपूर्वक बुझेर भोलि हुने सम्भावित घटनाहरूबाट बच्नका लागि र यस्तो हुनु हुँदैन भन्ने आशयको साथ मैले यो बोले हो। र यो पार्टीको धारणा पनि हो, पार्टीले कतै पनि चुनाव नहुने गर्नु हुँदैन भन्ने त 1% पनि राखेको छैन। जसले जितोस् तर देशले निकास निकाल्नु अब सङ्कटबाट उ गरेर पार गर्नुपर्छ र यो भनेको चुनावै हो यसको आधार भन्ने त हाम्रो त पूर्ण पार्टीको त फाइनल्ली निष्कर्ष हो त यो त।
तर एमाले हार्ने चुनाव एमाले लड्छ।
एमाले तपाईँले हार्ने भन्नुभयो, हामीले एमाले म देशैभरि स्पष्ट बहुमत साथ निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले एमाले पार्टीले जित्दैछ, तपाईँ लेखेर राख्नु होला।
देशव्यापी बालेन र रविका पछाडि त्यति धेरै मान्छे जता गयो त्यतै देखिन्छ।
अब तपाईँ त्यो त्यही मान्छे जहाँ जहाँ गयो यता भाडाको टट्टुहरू चाहिँ लिएर गएर चाहिँ किनमेल गरेर जहाँको पनि जुन ठाउँमा जाँदैन त्यही मान्छे बोकेर जानु र जनता बुढा पाका महिला वृद्ध युवा सारा चाहिँ उत्रेर चाहिँ चोक चोकबाट निक्लेको छ, घर घरबाट निक्लेको।
जनकपुर गयो जनकपुर देख्नुभयो, सुर्खेत गयो सुर्खेत देख्नुभयो।
अब एमाले अब तपाईँहरू चाहिँ कमजोर सम्झिनुहुन्छ, सारा शक्ति सबै त्यो एमाले प्रति प्रहार गर्दा पनि हामी त्यो प्रहारलाई परास्त गर्ने अपदस्थ गर्न हामी तयार छौँ र हामी त्यो मतको कारणमा मतको आधारबाट चाहिँ हामी उनीहरूलाई तर बाध्य नबनाइयोस् भन्ने कुरा हो क्या।
झापामा केपी ओलीले बालेनलाई हराउनुहुन्छ त्यसो भए।
एकदम एकदम डबल मतले जित्नुहुन्छ, उहाँ पनि जित्नुहुन्छ।
दाङमा शङ्कर पोखरेल
मैले त जति पनि लोकतन्त्रको पक्षधर पार्टीहरूले एकले अर्कालाई आफू कमजोर भएको ठाउँमा एकले अर्कालाई सहयोग गरेर पनि सबै लोकतन्त्रको पक्षधरहरू जति एक ठाउँमा उभिन्छ भन्ने मैले त त्योसम्मको विश्वास गरेको छु। र अहिले जुन खालको लुसिफरहरू जेलेस्कीका रूपमा निस्केका यस्ता फन्डाहरूलाई चाहिँ यो देशले स्वीकारेको अवस्था देख्दिनँ म।
भनेपछि रासोपा बाहेक अरू चाहिँ एकअर्काका पक्षमा मिलेर भए पनि उनीहरूलाई हराउने भन्ने तपाईँको आह्वान।
मिलेर होइन कि जस्तो जनता नै त्यसरी लोकतन्त्रको रक्षा गर्नुपर्छ। यो आम लाखौँ जनताले शहादत प्राप्त गरेर शहीदहरूले चाहिँ यो जुन यो व्यवस्था निर्माण गरेछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको रक्षाको लागि पनि अहिले पुरानो दलहरू रहनुपर्छ। यो ढङ्गले जसरी बङ्गलादेशको जस्तो आयो, तपाईँले बङ्गलादेशको रिजल्टै हेर्नुभयो, त्यही रिजल्टमा यो स्वतन्त्र पार्टी पुग्छ, हेर्दै जानु होला।
अब हुन त तपाईँहरूको कता कता टाइअप हुने जस्तो पनि देखिन्छ। हुँदाहुँदा राप्रपाले शुद्ध रासोपाका कार्यकर्ताले राजा वीरेन्द्रको शालिगमाथि चढेर प्रदर्शन गरे भनेर आपत्ति जनाइसक्यो। दाङको तुलसीपुरमै हेर्नुहोस् फेरि, होइन?
होइन, यो त नि आपत्ति जनाउने नै कुरा त हो त। हामी पनि त जता पनि चढ्न सक्थ्यौँ होला, कहीँ चढाइ देख्नु भएको छ? कतै गएर शालिगमा चढ्ने, कोही शालिग भत्काउने,
अब राप्रपा पनि रासोपै विरुद्ध लाग्ने, तपाईँहरू पनि राप्रपै विरुद्ध रासोपै विरुद्ध लाग्ने, एमाले के अरे काङ्ग्रेस रासोपा विरुद्ध लाग्ने, नेकपा रासोपा विरुद्ध लाग्ने, सबैको घेराबन्दीमा चाहिँ रासोपा पर्ने भयो।
होइन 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 होइन, त्यस्तो त सारा देशी विदेशी सारा ऊहरू
बिरालोलाई पनि ढोका थुनेर पिट्यो भने चितोर त भन्छन् है।
होइन होइन, तपाईँले अब के सोच्नु भने एमालेको पक्षमा चाहिँ विरुद्धमा चाहिँ सारा शक्तिहरू एक भएर लागेको छ, सारा एक भर्सेस नेकपा एमाले हो। तर हामीले चाहिँ के हो भने उनीहरू के अरे स्वतन्त्रहरूलाई चाहिँ सबै लागेर मिलाएको उ गरेर चाहिँ घेराबन्दी गरेको कहीँ पनि देखिँदैन। मात्र उहाँहरू लोकतन्त्रको पक्षधर होइन, उहाँहरू विदेशीको ऊबाट चाहिँ दबावबाट र प्रभावबाट उहाँ चलेको हो। एउटा दलाली शैलीमा जुन एउटा कलाकारिताको रूपमा एउटा फन्डा देखाएर होइन, त्यस्तो खालले जसरी यिनीहरूको एउटा निक्लेको छ, यसबाट देशले निकास पाउँदैन। यो देशको निकास पाउनका लागि, यो देशको रक्षार्थ र यो राष्ट्र र राष्ट्रियताको पक्षमा रहनका लागि र यो स्वाभिमानी नेपाली र स्वाधीनता नेपाली जुन हाम्रो पहिचान छ त्यसलाई कायम राख्नका लागि फेरि पनि नेकपा एमालेलाई नै राष्ट्रिय निर्णायक शक्ति बनाए हुँदा मात्रै यो देशको रक्षा हुन्छ र यो देश रहन्छ भन्ने चाहिँ सारा जनताको र अन्य राजनीतिक दलको पनि आशय भएको हुनाले जतिले हामीलाई समर्थन गर्छ भने मात्रै हो मैले।
हुन्छ पुष्पजी, तपाईँहरूको कदम शान्तिका पक्षमा रहोस्, हिंसा र टकरावका पक्षमा नरहोस्, यो कामना सहित यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।